आफैले काम सिर्जना गरेको अवस्थालाई के भनिन्छ? स्वरोजगार, रोजगार, बेरोजगार, जागिर। यसको सही उत्तर रहेको छ स्वरोजगार। ठुलो बोट हुने लेकाली सिस्नोलाई अर्को शब्दमा के भनिन्छ? कल्लो, अल्लो, सल्लो, बल्लो। यसको सही उत्तर रहेको छ अल्लो। सबैभन्दा उच्च ओहदाको मानिसहरूलाई के भनिन्छ? कान्छो, जेठो, वरिष्ठ, वरिष्ठ। यसको सही उत्तर रहेको छ वरिष्ठ। शिशुको नाम राख्ने संस्कारलाई के भनिन्छ? न्वारन, करण, व्रतबन्ध, हरण। यसको सही उत्तर रहेको छ न्वारन। आफ्नो काम आफै गर्न नसक्ने व्यक्तिलाई के भनिन्छ? शक्त, विरक्त, अशक्त, अपूरक। यसको सही उत्तर रहेको छ अशक्त। सम्झनाका लागि बनाइएको वस्तुलाई के भनिन्छ? पार्क, चिनो, स्मारक, स्थान। यसको सही उत्तर रहेको छ स्मारक। पासाङ लामु शेर्पाको जन्म कहिले भएको थियो? विक्रम सम्वत 2017, विक्रम सम्वत 2015, विक्रम सम्वत 2013 र विक्रम सम्वत 2011। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2017। राणा शासन हटाउनका निम्त ठूलो आन्दोलन कहिले भएको थियो? विक्रम सम्वत 2001, विक्रम सम्वत 2005, विक्रम सम्वत 2003 र विक्रम सम्वत 2007। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2007। पागुनन्द लिङ्देन कुन धर्मका धर्मगुरु हुन्? किराँत, हिन्दू, बौद्ध, इस्लाम। यसको सही उत्तर रहेको छ किराँत। नेपाल अङ्ग्रेज युद्धमा भक्ति थापा कति वर्षका वृद्ध थिए? 63, 65, 66, 70। यसको सही उत्तर रहेको छ 70। भानुभक्त आचार्यको जन्म कहिले भएको थियो? विक्रम सम्वत 1871, विक्रम सम्वत 1875, विक्रम सम्वत 1877, विक्रम सम्वत 1880। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 1871। कुनै माग राखेर गरिने शक्ति प्रदर्शनलाई के भनिन्छ? अनसन, अभिनन्दन, अनुदान, आन्दोलन। यसको सही उत्तर रहेको छ आन्दोलन।
मधेसी समुदायले मनाउने महान पर्व कुन हो? इन्द्रजात्रा, जनेपूर्णिमा, छठ, शिवरात्रि। यसको सही उत्तर रहेको छ छठ। राई लिम्बू समुदायले मनाउने विशेष पर्व कुन हो? उधौली, लोसार, तिहार, गाईजात्रा। यसको सही उत्तर रहेको छ उधौली। प्रतिनिधि छनौट गर्ने कामलाई के भनिन्छ? निर्माण, निर्वाचन, मुद्दा, जाहेरी। यसको सही उत्तर रहेको छ निर्वाचन। मिलेर गरिने कामलाई के भनिन्छ? सहकार्य, सहकर्मी, साहस, सगोल। यसको सही उत्तर रहेको छ सहकार्य। बलपूर्वक लैजाने कामलाई के भनिन्छ? अपमान, आर्जन, अपहरण, अपहेलना। यसको सही उत्तर रहेको छ अपहरण। बुबा बाजे तथा पहिलेका मानिसहरूलाई के भनिन्छ? पुर्जी, पुरापात, पुर्खा, पुरुवा। यसको सही उत्तर रहेको छ पुर्खा। आलो पालो गरी सबैको काम गर्ने प्रक्रियालाई के भनिन्छ? पर्वत, पर्ता, पर्चा, पर्म। यसको सही उत्तर रहेको छ पर्म। खुट्टाले हिँडेर यात्रा गर्ने मानिसलाई के भनिन्छ? गायत्री, तीर्थयात्री, वरयात्री, पदयात्री। यसको सही उत्तर रहेको छ पदयात्री। भिडियो कस्तो लाग्यो हजुरलाई? भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। त्यस्तै कतिवटा क्वेसनको एन्सर मिलाउनु भयो त्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। धन्यवाद।